नमस्ते, म डाक्टर रामचन्द्र रिजाल, मेडिकल अधिकृत, जिल्ला अस्पताल धादिङमा कार्यरत छु। अहिले हाम्रो यो जुन वायु प्रदूषण दिन प्रतिदिन बढ्दै गएको छ, वातावरणीय जुन असर गरिरहेको छ, यसले चाहिँ यही अवस्थामा रहिरहने हो भने चाहिँ गम्भीर अवस्था ल्याउने देखिन्छ। अब यसले चाहिँ प्रदूषण दिन प्रतिदिन बढ्दो छ, खडेरी छ, डढेलो छ, पानी परिरहेको अवस्था छैन, त्यसले गर्दा प्रदूषण धेरै बढिरहेको अवस्था छ र यसले बच्चा बच्ची, केटाकेटी र बुढाबुढी लगायत हामी सबैलाई नै असर गरिरहेको हुन्छ। यसले मूलत श्वास प्रश्वासमा चाहिँ धेरै समस्या ल्याउने हुन्छ। सास फेर्न गाह्रो हुने, खसखस हुने, घाँटी चिलाउने हुँदै गर्दाखेरि पछि चाहिँ श्वास प्रश्वास सम्बन्धी फोक्सोसम्म असर गर्ने त्यस्ता समस्याहरू केटाकेटी अथवा बुढाबुढी र सबैलाई नै यसले देखाइरहेको हुन्छ। त्यसै गरी नाकमा समस्या र योभन्दा अघिल्लो वर्षमा आँखामा धेरै समस्या आएको थियो, यसपालि पनि त्यस्तो समस्या नहोला भन्न सकिन्न। आँखा रातो हुने, आँखा चिलाउने, नाकबाट पानीहरू बगिराख्ने, हाच्छिउँ हाच्छिउँ आउने र यसले मेन भनेको चाहिँ यही नाक, आँखा अनि हाम्रो श्वास प्रश्वासमा चाहिँ अलिक समस्या लिएर आएको हामीले देखिरहेका छौँ। हाम्रो हस्पिटल भिजिटमा पनि त्यही अनुसारको बिरामीहरू हामीले पाइरहेका छौँ र यसबाट हामीले बच्नको लागि चाहिँ अब हामीले पहिलेदेखि भन्दै आएको, कोभिडको बेलादेखि नै भन्दै आएका छौँ, मेन भनेको यसको इन्ट्री पोइन्ट भनेको मुख र नाक भएको कारणले गर्दाखेरि हामीले मास्कको प्रयोग अनिवार्य रूपमा गर्ने, धेरै बाहिर घाममा धुवाँ धुलोमा सकेसम्म काम नपरी ननिस्किने, बच्चा सानसाना केटाकेटीहरूलाई पनि मास्कको प्रयोग गर्न लगाउने, बुढाबुढी आमा बुवाहरूले मास्कको प्रयोग गर्ने बाहिर निस्किँदाखेरिलाई र प्रदूषण तुवालो लागेको बेलामा बढी हुने हुन्छ, धुम्म घाम नलाग्ने, वायु प्रदूषण भइरहेको छ भनेदेखि सकेसम्म एकदम अर्जेन्ट काम छ भने मात्र निस्किने, त्यही पनि मास्क लगाएर निस्किने र सकेसम्म बाहिर ननिस्किने, त्यसै गरी नै बच्न सकिन्छ। र केही कथम कदाचित रोग लागिहाल्यो भएदेखि हामी अस्पताल अथवा स्वास्थ्य संस्था चाहिँ भिजिट गर्ने बानी बसाल्नुपर्छ।